सन् 1953 कोरियाली युद्धको अन्तिम दिन थियो। क्याप्टेन डे विलियम दक्षिण कोरियाको किम्पो एयर बेसमा उडानको तयारीमा व्यस्त थिए। अचानक उनले आफ्नो एयर बेसमा एउटा जहाज अवतरण गरेको देखे। त्यो अमेरिकी जहाज थिएन, उत्तर कोरियाली लडाकु जेट थियो। एयर बेसमा आक्रमण भएको ठानेर उनी सहकर्मीहरूलाई खबर गर्न थाले। कसैले केही गर्नुभन्दा पहिले नै त्यो जेटबाट एकजना व्यक्ति बाहिर निस्के। उनी जेटका पाइलट थिए र एक्लै थिए। उनको हातमा केही तस्बिर थिए। उनले ती तस्बिर अमेरिकी सैनिकलाई देखाए र च्याते। त्यसपछि उनले हात उचाले र आत्मसमर्पण गरे। क्याप्टेन डेले बाहिर गएर हेर्दा ती च्यातिएका तस्बिर उत्तर कोरियाका तानाशाह किम इल सुङका थिए। यो कथा हो उत्तर कोरियाबाट भाग्न सफल पहिलो व्यक्ति नो कुम सोकको। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी उत्तर कोरियाबाट भाग्ने पहिलो व्यक्ति कस्ता थिए र उनी कसरी भाग्न सफल भए अनि उनले साथमा त्यस्तो के लिएर गएका थिए जसका कारण अमेरिकाले उनलाई लाखौं डलर दियो भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। नो कुम सोकको जन्म सन् 1930 को दशकमा उत्तर कोरियाको दक्षिणी ह्यामिङ प्रान्तमा भएको थियो। त्यतिबेला सम्पूर्ण कोरिया प्रायद्वीपमा जापानको शासन थियो। उनको परिवार सम्पन्न थियो। नोका बुबाको राम्रो जागिर थियो, पैसाको कुनै कमी थिएन। तर यसका बावजुद नोले बाल्यकालदेखि नै जापानी अधिकारीहरूबाट उत्पीडनको शिकार हुनु पर्यो। उनी विद्यालय त गए, तर त्यहाँ सम्पूर्ण पाठ्यक्रम जापानी भाषामा थियो। सबैले जापानी भाषा सिक्नु अनिवार्य थियो। कोरियाका नागरिक न आफ्नो भाषा सिक्न सक्थे न त आफ्नो संस्कृति। त्यो वातावरणले बालक नोको दिमागमा प्रतिरोधको बिउ रोप्यो। उनको मनमा बाल्यकालदेखि नै स्वतन्त्रताको चाहना थियो। नो 12 वर्षको हुँदा दोस्रो विश्वयुद्ध सुरु भइसकेको थियो। युद्धको अन्तिम समयमा जापान पछि पर्न थाल्यो। त्यसपछि जापानले कामिकाजे पाइलट प्रयोग गर्न थाल्यो। कामिकाजे अर्थात् एक प्रकारका आत्मघाती पाइलट जो जहाजमा बसेर अमेरिकी जहाजमाथि आत्मघाती आक्रमण गर्दथे। यी पाइलटहरू मारिन्थे र पाइलटको कमी हुन्थ्यो। त्यसैले त्यो अभाव पूर्ति गर्न जापानी सेनाले कोरियाली युवाहरूलाई भर्ती गर्न थाल्यो। कतिपय युवालाई धेरै पैसाको लोभ देखाएर त कतिपयलाई डर धम्की दिएर भर्ना गरिएको थियो। केही युवा आफूखुसी पनि भर्ती हुन्थे, किनकि कामिकाजे पाइलटलाई जनतामाझ नायकका रूपमा पुजिन्थ्यो। यस्तै प्रभाव नो कुम सोकमा पनि पर्यो। उनी कामिकाजे पाइलट बन्ने सपना देख्न थाले, तर उनका बुबाले उनलाई कामिकाजे पाइलट बन्न दिएनन्। तर उनी अझै पनि कोरियाली सेनामा भर्ती हुन चाहन्थे। उनको दिमागमा अर्को सपनाले पनि आकार लिन थालेको थियो। अमेरिकीहरू स्वतन्त्र हुन्छन् भन्ने उनले सुनेका थिए, त्यसैले उनले कुनै न कुनै दिन अमेरिका पुग्ने मानसिकता पनि बनाएका थिए। सन् 1945मा जापानको हारसँगै दोस्रो विश्वयुद्ध समाप्त भयो। त्यसपछि जापान कोरियाबाट फर्कियो र कोरिया दुई भागमा विभाजित भयो। उत्तर कोरिया सोभियत सङ्घको प्रभावमा थियो भने दक्षिण कोरिया अमेरिकाको भागमा पर्यो। युद्धपछि दक्षिण कोरियामा नयाँ सरकार बन्यो। अर्कोतर्फ सोभियत सङ्घले किम इल सुङलाई उत्तर कोरियाको नेता बनायो। किम इल सुङको उद्देश्य देशमा कम्युनिस्ट विचारधारा लागू गर्ने थियो। त्यसैले उनले तानाशाही प्रवृत्ति अपनाए। त्यसपछि उत्तर कोरियाको अवस्था पहिलेको भन्दा पनि खराब भयो। नयाँ व्यवस्थामा नो कुम सोक झनै बन्धनमा पर्दै गए। यसका बावजुद उनी उत्तर कोरियाली वायु सेनामा भर्ती भए र लडाकु पाइलटका रूपमा प्रशिक्षण लिए। उत्तर कोरियाको तानाशाही शासनप्रति अझै पनि उनको मनमा घृणा थियो। उनी कुनै न कुनै तरिकाले उत्तर कोरियाबाट बाहिर निस्कन चाहन्थे, तर त्यसका लागि उनले राम्रो पद र सबैको विश्वास हासिल गर्नु जरुरी थियो। सेनामा आफ्नो हैसियत बढाउनका लागि नो कुम सोकले झुटो निष्ठा देखाउन थाले। त्यसका लागि उनले आफूलाई नम्बर 1 कम्युनिस्ट बताए। उनी कम्युनिस्ट थिएनन्, भित्रैदेखि उनलाई त्यसप्रति घृणा थियो। तैपनि उनले आफ्नो उद्देश्य पूरा गर्न आफूलाई कम्युनिस्ट भएको प्रमाणित गर्न थाले र किम इल सुङप्रति वफादारी देखाउन थाले। आफूलाई कम्युनिस्ट प्रमाणित गर्न उनले कम्युनिस्ट समर्थक पत्रिका पनि सुरु गरे। यसबाट उनलाई धेरै फाइदा पुग्यो। सन् 1950मा जब दक्षिण र उत्तर कोरिया बीच युद्ध सुरु भयो, तब नोलाई अघिल्लो मोर्चामा पठाइयो। फाइटर पाइलटका रूपमा उनले दर्जनौं मिसनमा भाग लिए। युद्धका बीचमा पनि उनले धेरै पटक भाग्ने योजना बनाए, तर सही अवसर पाउन सकेनन्।
सन् 1953 जुलाई 27मा दक्षिण कोरिया र उत्तर कोरिया बीच युद्धविराम सम्झौतामा हस्ताक्षर भयो। त्यसपछि नोले पनि अन्तिम निर्णय लिए। युद्धविरामपछि उत्तर कोरियामा दमनको नयाँ चक्र सुरु भयो। सत्ताका लागि खतरा ठानिएका व्यक्तिहरूलाई समाप्त पार्न थालियो। देश छोड्न प्रतिबन्ध लगाइयो। युद्धविरामपछिको उथलपुथल बीच नोले भाग्ने योजना बनाए। सन् 1953 सेप्टेम्बर 21मा नोको पोस्टिङ दक्षिण कोरियाको सीमा नजिक थियो। त्यो दिन बिहान उठ्ने बित्तिकै उनी एउटा फाइटर जेटमा गएर बसे र उडान भरे। 17 मिनेटको उडानपछि उनले आफ्नो जहाज दक्षिण कोरियाको यस्तो सैन्य आधारमा ल्यान्ड गरे जसलाई अमेरिकी वायुसेनाले आफ्नो बेस बनाएका थिए। नो धेरै भाग्यमानी थिए। न त उत्तर कोरियाली पाइलटहरूले उनलाई पछ्याए, न अमेरिकी जहाजले नै उनलाई निशाना बनाए। उनको जहाज रडारको नियन्त्रणमा पनि आएन, किनकि त्यही दिन बिहान मर्मतका लागि रडार बन्द गरिएको थियो। उत्तर कोरियाबाट उड्ने क्रममा उनले आफूसँग किम इल सुङका केही तस्बिर ल्याएका थिए। जहाजबाट बाहिर आएपछि उनले ती तस्बिर च्याते र आत्मसमर्पण गरे। नोको आत्मसमर्पणले अमेरिकी सेना चकित परेको थियो। यसका दुईवटा कारण थिए। पहिलो, उनीहरूले शत्रु अर्थात् उत्तर कोरियाबाट आएको लडाकु जहाजलाई ध्यान दिएनन् र दोस्रो, संयोगवश उनीहरूको हातमा अति नै महत्त्वपूर्ण खजाना परेको थियो जसलाई प्राप्त गर्न उनीहरू धेरै महिनादेखि प्रयास गरिरहेका थिए। वास्तवमा कोरियाली युद्धका समयमा अमेरिकी सरकारले एउटा फरक अपरेसन चलाएको थियो। त्यसको नाम अपरेसन मुला थियो। यो अपरेसन अन्तर्गत अमेरिकी सेना उत्तर कोरियाको लडाकु जहाज नियन्त्रणमा लिन चाहन्थे। त्यो युद्धको लागि सोभियत सङ्घले उत्तर कोरियालाई मिग-15 जेट दिएको थियो। अमेरिकी गुप्तचरका अनुसार मिग-15 आफ्ना लडाकु जहाजभन्दा निकै राम्रा थिए। त्यसैले अमेरिकीहरू मिग-15 नियन्त्रणमा लिएर त्यसको अध्ययन गर्न चाहन्थे। मिग-15 प्राप्त गर्नका लागि अमेरिकी सेनाले $1 लाख पुरस्कार दिने घोषणा गरेको थियो। भाग्यवश नोकुम शोक जुन फाइटर जेटमा थिए त्यो मिग-15 नै थियो। रोचक विषय त के थियो भने नोलाई त्यो अपरेसनका बारेमा कुनै जानकारी नै थिएन। पुरस्कारका बारेमा थाहा पाएपछि उनले अमेरिकीहरूसँग माग गरे। लामो लडाईँपछि उनलाई त्यो पैसा प्राप्त भयो। अमेरिकी वायुसेनाका प्रसिद्ध पाइलट चक येगरले मिग-15 उडाएर परीक्षण गरेका थिए। अहिले त्यो जहाज अमेरिकी वायुसेनाको नेसनल म्युजियममा राखिएको छ। अब तपाईलाई पनि लागेको होला कि त्यसपछि नोलाई के भयो त? सीआईसीको ब्रिफिङपछि उनलाई अमेरिका पठाइयो। अमेरिका गएपछि उनले आफ्नो नाम केनेथ एच रोवे टोएल राखे। त्यसपछि उनले तत्कालीन अमेरिकी उपराष्ट्रपति रिचर्ड निक्सनसँग भेट्ने अवसर पाए र युनिभर्सिटी अफ डेलावेयरबाट मेकानिकल इन्जिनियरमा स्नातक हासिल गरे। इन्जिनियरिङमा स्नातक गरेपछि उनले जनरल मोटर्स तथा लकहिड मार्टिन जस्ता ठूला कम्पनीहरूमा काम गरे र अमेरिकामा सुखी जीवन बिताउन थाले। उनका बाबुको पहिले नै मृत्यु भइसकेको थियो। उनकी आमा पहिले नै दक्षिण कोरिया गएकी थिइन्। पछि उनीहरूको अमेरिकामा पनि भेट भयो। नोको परिवार त बाँच्यो, तर उनका केही साथीहरूले त्यसको मूल्य चुकाउनु पर्यो। नो भागेपछि उनलाई नजिकबाट चिन्ने 5 जना वायुसेनाका सदस्यहरूलाई मृत्युदण्ड दिइयो। तीमध्ये एकजना नोका असाध्यै मिल्ने साथी पनि थिए। नोले कहिल्यै उत्तर कोरियाबाट भाग्नु परेकोमा पछुतो मानेनन्। नोपछि समय समयमा धेरै मानिसहरू उत्तर कोरियाबाट भाग्न सफल भए। सन् 1991मा सोभियत सङ्घको विघटनपछि उत्तर कोरियामा अनिकाल परेको समयमा केही मानिस भाग्न सफल भएका थिए। वर्तमान समयमा लगभग 30,000 मानिस उत्तर कोरियाबाट भागेर दक्षिण कोरियामा बसिरहेका छन्। किम इल सुङका नाति किम जोङ उन सत्तामा आएपछि उत्तर कोरियाबाट भाग्नेको सङ्ख्यामा लगातार कमी आएको छ। तर उत्तर कोरियाको अवस्था राम्रो भएर मानिस भाग्न छोडेका भने होइनन्। उनीहरूमाथि अझै कडा निगरानी गर्न थालिएको छ, कानुन झनै कडा बनाइएको छ। आधुनिक प्रविधिसँगै आएको आधुनिक हतियारका कारण अब उत्तर कोरियाका जनताहरूलाई देश छोड्न त्यति सहज छैन जति पहिला थियो। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।